एकदमै ठुलो रोल प्ले गर्ने गर्छ। तपाईँले आफ्नो न्यू अडियन्सेसलाई भ्यालु प्रोभाइड गर्नको लागि विभिन्न मिडियमहरू चुज गर्न सक्नुहुन्छ। तपाईँले इन्फोटेनमेन्टलाई रोज्न सक्नुहुन्छ। तपाईँले इन्टरटेनमेन्टद्वारा तपाईँले आफ्नो कस्टमर्सहरूलाई, आफ्नो न्यू अडियन्सेसहरूलाई भ्यालु प्रोभाइड गर्न सक्नुहुन्छ। तपाईँले एडुटेनमेन्टद्वारा पनि आफ्नो अडियन्सलाई एजुकेट गरेर पनि भ्यालु प्रोभाइड गर्न सक्नुहुन्छ। र तपाईँले आफ्नो ब्रान्ड्सको लागि कुन मिडियम एकदमै पर्फेक्ट सुट गर्छ भन्ने कुरा चुज गरेर तपाईँले कन्टेन्ट क्रिएट गर्नुभयो भने न्यू कस्टमर्सहरूसम्म तपाईँ पुग्न सक्नुहुन्छ। तपाईँले एउटा रिल क्रिएट गर्नुभयो, त्यो रिललाई तपाईँले डिफ्रेन्ट डिफ्रेन्ट सोसियल मिडिया प्लेटफर्ममा पोस्ट गर्न सक्नुहुन्छ, जस्तै इन्स्टाग्राम, फेसबुक, टिकटक। टिकटक नेपालमा ब्यान्ड भए पनि धेरै जस्तो युजरहरूले अहिले पनि युज गरिराख्नु भएको छ। हरेक प्लेटफर्ममा तपाईँले नयाँ नयाँ कस्टमर्सहरूसम्म तपाईँ पुग्न सक्नुहुन्छ। र तपाईँले एकचोटि आफ्नो कन्टेन्टद्वारा भ्यालु प्रोभाइड गरिसकेपछि अब त्यही कस्टमर्सलाई एडद्वारा तपाईँले के बेच्न खोजिराख्नु भएको छ त्यसलाई टार्गेट गरेर तपाईँले कन्भर्जन गर्न सक्नुहुन्छ। यदि तपाईँ इनिसियली ग्रो गर्न खोजिराख्नु भएको छ भने यो स्ट्राटेजी तपाईँको लागि एकदमै एप्लिकेबल हुनसक्छ। एप्लाई गरेर।